म तिमीहरूसँग छु भनेर सरकारको विरोध गरेको मान्छे हो। एकजना पनि जनप्रतिनिधि कोही छ भनेदेखि मलाई भन्नुहोस्, मलाई थाहा छैन, छ भने भन्नुहोस्। तर हर्क साम्पाङ मात्रै एकजना जनप्रतिनिधि हो आफ्नै सरकारको विरोधमा आन्दोलनकारीलाई समर्थन गर्ने मान्छे है। थाहा छैन भनेदेखि युट्युबमा गएर हेर्नुहोस्। किराँती कोही पनि किराँती, किराँती प्लस हिन्दू हुन्छ, तर किराँती प्लस मुस्लिम, किराँती प्लस क्रिस्चियन हुँदैन के।
खोलिदिँदैछ।
किनभने उनीहरू पहिला चाहिँ यिनीहरूको बालेन पनि थियो है टार्गेट, तर यो जेनजी आन्दोलन पछाडि चाहिँ बालेनप्रति चाहिँ मान्छेको अलिक शङ्का उपशङ्काहरू चाहिँ अलिक माइन्डमा उत्पत्ति भएको छ। यो विदेशी एजेन्ट हो भन्छ, प्रुफ भएको छैन है। ऊ पनि पोलिटिसियन हो, कुनै अरू चाल खेलेको पनि हुनसक्छ, त्यसमा नजाउँ।
भिडियो बनाए तँ साला राई
त्यही भएर हर्क साम्पाङलाई सपोर्ट गर्दैछस् नै भन्ने होला, भन्नुहोस्। तर भने पनि आफ्नो अलिअलि क्या यहाँभित्र छ क्या तपाईँको पनि, जसले जे भन्यो त्यसको पछाडि नकुद्नु नि, पहिला आफ्नो प्रयोग गर्ने बानी गर्नुपर्छ है। उनीहरूले नै बनाएको सरकारको चर्को विरोध गर्ने जनप्रतिनिधि एकजना देखाउनुहोस् ल नेपालभित्रमा, कोही मेयर, कोही मन्त्री, कोही जो चाहिँ पदमा पनि छ अनि भइरहेको सरकारको पनि विरोध गरिरहेको छ, एकजना कोही देख्नु भएको छ हर्क साम्पाङ बाहेक? हर्क साम्पाङको स्ट्याटस हेर्नुहोस् त, डेली बेसिसमा उसले अहिलेको सरकारको विरोध गरिरहेको छ, हरेक अन्तर्वार्तामा अहिले भइरहेको सरकारको विरोध गरिरहेको छ। जुन सरकारको अन्डरमा चाहिँ उसको नगर पर्छ, त्यो नगरको ऊ नगरपिता हो। लजिक आउँदैन अलिअलि दिमागमा। हामीले यहाँको मेयरहरूसँग समय मागेर हाम्रो मेयरलाई चाहिँ उहाँहरूसँग भेटाइदिएको थियौँ क्या। अनि त्यो भेटेको बेलामा फोटो खिचेको रहेछ, अनि मान्छेले चाहिँ यसले युरोपियन युनियनको पैसा खान्छ भनिरहेछ। लाज लाग्दैन? अब किराँतीलाई नै तपाईँ क्रिस्चियन भन्नुहुन्छ भनेदेखि चाहिँ कुरो अर्कै हो।
भने
फेरि नेपालमा यति बेला पार्टीहरूको लागि सबैभन्दा थ्रेट नै त्यो हर्क साम्पाङ हो। किन भन्दाखेरि म यो भिडियो चाहिँ हर्क साम्पाङको बारेमा बनाउँदैछु। धेरै ज्ञान गुणको कुरा सिक्ने मौका छ, भिडियो अन्तिमसम्म हेर्नुहोस्। अगाडि नै तथास्तु त्यो ज्ञान प्राप्त गर्नेवाला छ क्या तपाईँहरूले। करेन्टली नेपालीहरूको बुझ्नै नसक्ने मेन्टालिटी चाहिँ मैले के देखेको छु भने, अस्ति हर्क साम्पाङ जब काठमाडौँ गयो नि, फर्केर आए पछाडि यति धेरै ट्रोल गरिरहेको छ क्या मान्छेले। पार्टीकोले त गर्छ, किन गर्छ म भन्छु अहिले, तर सर्वसाधारण जनताले पनि पुरा गरिरहेको छ। खास भएको चाहिँ के हो क्या तिमीहरूलाई? म यहाँ बोल्नु आँटेको कुरा चाहिँ हर्क साम्पाङलाई युरोपियन युनियनबाट पैसा खाएको छ भन्ने एउटा ब्लेम लगाएको छ। 100% डिसएग्री। हर्क साम्पाङ क्रिस्चियन भनेको छ, हो होइन म यहाँ भन्छु, अन्तिमसम्म भिडियो हेर्नुहोस्। अब फर्स्टमा चाहिँ ट्रोलको कुरा गरौँ। हर्क साम्पाङ काठमाडौँबाट फर्के पछाडि जम्मै मान्छेले ट्रोल गरिरहेको छ, उसको बनाइरहेको छ भिडियोहरू होइन। सबभन्दा पहिला त पार्टीकोले ट्रोल गर्नु ठिक हो, किनभने नेपालमा यति बेला पार्टीहरूको लागि सबैभन्दा थ्रेट नै त्यो हर्क साम्पाङ हो। किन भन्दाखेरि एक चाहिँ पब्लिकमा अलरेडी प्रुभ भइसकेको छ कि यो मान्छेले काम गर्नु सक्छ भनेर, त्यही माथि उसले पार्टी खोलिदिँदैछ। तर पहिला चाहिँ यिनीहरूको बालेन पनि थियो है टार्गेट, तर यो जेनजी आन्दोलन पछाडि चाहिँ बालेनप्रति चाहिँ मान्छेको अलिक शङ्का उपशङ्काहरू चाहिँ अलिक माइन्डमा उत्पत्ति भएको छ। यो विदेशी एजेन्ट हो भन्छ, प्रुफ भएको छैन है। ऊ पनि पोलिटिसियन हो, कुनै अरू चाल खेलेको पनि हुनसक्छ, त्यसमा नजाउँ, हो होइन पछि समयले बताउँछ है। तर हर्क साम्पाङलाई चाहिँ ट्रोल किन गरेको के? पार्टीकोले पो गर्यो त, सर्वसाधारणले चाहिँ किन गरिरहेको छौ क्या तिमीहरू? हर्क साम्पाङ चाहिँ ऊ मात्रै एउटा यस्तो खालके मान्छे हो, जनप्रतिनिधि हो, त्यही सङ्घीय सरकार, त्यही प्रदेशको सरकारको अन्डरमा भएको स्थानीय सरकार नगर प्रमुख, पक्का निर्वाचित नगर प्रमुख, जेनजी आन्दोलनमा जेनजीहरूले आन्दोलन गरिरहेको ठाउँमा भानुचोकमा गएर भानुभक्तको मूर्ति अगाडि उभिएर म तिमीहरूसँग छु भनेर सरकारको विरोध गरेको मान्छे हो। एकजना पनि जनप्रतिनिधि कोही छ भनेदेखि मलाई भन्नुहोस्, मलाई थाहा छैन, छ भने भन्नुहोस्। तर हर्क साम्पाङ मात्रै एकजना जनप्रतिनिधि हो आफ्नै सरकारको विरोधमा आन्दोलनकारीलाई समर्थन गर्ने मान्छे है। थाहा छैन भनेदेखि युट्युबमा गएर हेर्नुहोस्। फर्स्ट कुरा। सेकेन्ड कुरा, यो मेरो यहाँ फोटो चाहिँ लाउँदिनँ, यहाँ मेरो भिडियोहरूमा चाहिँ हर्क साम्पाङलाई दुईटा कुरा भनेको छ, एउटा क्रिस्चियन हो भनेको छ, अर्को चाहिँ यसले युरोपियन युनियनको पैसा खाएको छ, वेस्टर्नहरूको पैसा खाएको छ भन्छ क्या। सबभन्दा पहिला क्रिस्चियनको कुरा जाउँ। त्यो चाहिँ एउटा फोटो रहेछ, त्यो जोडेको फोटो छ। त्यो फोटोमा चाहिँ यस्तो लेक्चरेटमा स्पिच दिँदै गरेको फोटो छ, त्यसको अगाडि चाहिँ क्रिस्चियनको क्रिस क्रस रहेछ क्या। हर्क साम्पाङ चाहिँ नगर प्रमुख हो त्यो नगरमा, किनभने हाम्रो देश त तपाईँहरूको प्रधानमन्त्रीले त यो संविधान जिउँदो राखेको छ नि त होइन, अहिले तपाईँहरूले छानेको सुशीला कार्कीले। अनि नेपाल त अझैसम्म त सेक्युलर कन्ट्री हो नि त, धर्मनिरपेक्ष कन्ट्री हो। धर्मनिरपेक्ष कन्ट्रीमा क्रिस्चियन होस् कि मुस्लिम होस् कि सबै धर्मले आफ्नो आफ्नो स्पेसल डेजमा कार्यक्रम गर्छ। सायद उसलाई क्रिसमस डेमा बोलायो होला, ओ तिमीहरू क्रिस्चियन रहेछ म त आउँदिनँ भन्नु, त्यहाँ गएर स्पिच दिएको फोटो लगाइराखेको छ अनि क्रिस्चियन भन्छ यार। म तपाईँहरूलाई एउटा कुरा चाहिँ भन्छु, हर्क साम्पाङ मलाई जहाँसम्म लाग्छ त्यो मान्छे म जस्तै किराँती हो है। अब ऊ क्रिस्चियन हो होइन मलाई थाहा छैन, किन भन्दाखेरि उहाँ कहिले पनि चर्चमा गएर प्रे गरेको देखेको छैन, तर साकेलामा पूजा गर्नुहुन्छ उहाँले। फर your information, दुई तिनवटा भिडियो अगाडिपट्टिको भिडियो हेर्नुभयो भने मैले क्लियरली भनेको छु, किराँती कोही पनि किराँती, किराँती प्लस हिन्दू हुन्छ, तर किराँती प्लस मुस्लिम, किराँती प्लस क्रिस्चियन हुँदैन के। किनभने उनीहरूले चाहिँ हामीले पूजा गर्ने हाम्रो आफ्नो मन्दिर हुँदैन, हाम्रो तिनवटा चुला नै हाम्रो मन्दिर हो, त्यसैलाई पूजा गर्छौँ। यो मुस्लिम र क्रिस्चियन भयो भने चाहिँ त्यो चुला उखेलेर फालिदिनुपर्छ क्या, फालिदिन्छ। त्यहाँदेखि चाहिँ त्यो किराँती हुँ भने पनि ऊ प्योर किराँती होइन, त्यति बुझ्नुहोस्, त्यो भिडियो हेर्दा थाहा हुन्छ है। त्यसले गर्दा मलाई चाहिँ जहाँसम्म लाग्छ हर्क साम्पाङ चाहिँ प्योर किराँती हो। अब किराँतीलाई नै तपाईँ क्रिस्चियन भन्नुहुन्छ भनेदेखि चाहिँ कुरो अर्कै हो। फेरि अर्को कुरा आयो युरोपियन युनियनको पैसा। त्यो फोटो चाहिँ के रहेछ भने एभिडेन्स चाहिँ लास्ट इयर हर्क साम्पाङलाई चाहिँ धरानको धरानेहरूले हामीले आफ्नो पैसाले युके ल्याएको थियो। किन भन्दाखेरि हर्क साम्पाङको एउटा भिजन छ, धरानमा चाहिँ अहिलेसम्म संसारकै सबभन्दा ठुलो सुम्निमा पारुहाङको स्ट्याचु बनाउने माथि चिन्डे डाँडामा हो, त्यसमा चाहिँ केही सहयोग रकम युकेवासीहरूले उठाएर दिउँ, उहाँ नै आयो भने धेरै पैसा उठ्छ भनेर हर्क साम्पाङलाई युके ल्याइएको थियो। नभन्दै 5 करोड जस्तो पैसा पनि उठ्यो। त्यति बेला आएको बेलामा मौका पारेर धरान समाज युकेले चाहिँ यहाँ यो देशमा युकेमा चाहिँ स्थानीय सरकार कसरी सञ्चालन हुन्छ, यहाँको प्रक्रियाहरू के छ त, एउटा त्यो प्रशिक्षण नभनौँ, उहाँलाई सामान्य ज्ञानको लागि हामीले यहाँको मेयरहरूसँग समय मागेर हाम्रो मेयरलाई चाहिँ उहाँहरूसँग भेटाइदिएको थियौँ क्या। अनि त्यो भेटेको बेलामा फोटो खिचेको रहेछ, अनि मान्छेले चाहिँ यसले युरोपियन युनियनको पैसा खान्छ भनिरहेछ। लाज लाग्दैन? अनि तपाईँहरूलाई लाज साँच्चै लाग्दैन? को मान्छेले के गरिराखेको छ अलिअलि त दिमागमा आउनु पर्ने यार। अहिले पनि हेर्नुहोस्, लो पहिलाको सरकारलाई विरोध गर्यो, अहिले सरकार बन्यो, त्यो सरकार चाहिँ सबैले विदेशीको इसारामा वेस्टर्नहरूको पैसा खाएर बनेको, त्यो एजेन्टले बनाएको सरकार भनेर त जम्मैले भनिराखेको छ त तपाईँहरूले पनि, होइन र? अब तपाईँ लजिकल्ली सोच्नुहोस्, यदि हर्क साम्पाङले चाहिँ युरो अथवा डलर खाएर बसेको भएदेखि उनीहरूले नै बनाएको सरकारको चर्को विरोध गर्ने जनप्रतिनिधि एकजना देखाउनुहोस् ल नेपालभित्रमा, कोही मेयर, कोही मन्त्री, कोही जो चाहिँ पदमा पनि छ अनि भइरहेको सरकारको पनि विरोध गरिरहेको छ, एकजना कोही देख्नु भएको छ हर्क साम्पाङ बाहेक? हर्क साम्पाङको स्ट्याटस हेर्नुहोस् त, डेली बेसिसमा उसले अहिलेको सरकारको विरोध गरिरहेछ, हरेक अन्तर्वार्तामा अहिले भइरहेको सरकारको विरोध गरिरहेछ। जुन सरकारको अन्डरमा चाहिँ उसको नगर पर्छ, त्यो नगरको ऊ नगरपिता हो। लजिक आउँदैन अलिअलि दिमागमा? त्यसले गर्दाखेरि नचाहिँदो कुरामा नकुद्नुहोस्। कान यो हाम्रो छ नि उखान, कागले लग्यो भन्छ भने पहिला यो छाम्ने छ भनेदेखि कागको पछाडि कुद्ने होइन है। कमन यार, युज your brain. हुन त अब मैले यो भिडियो बनाएँ, तँ साला राई, त्यही भएर हर्क साम्पाङलाई सपोर्ट गर्दैछस् नै भन्ने होला, भन्नुहोस्, तर भने पनि आफ्नो अलिअलि क्या यहाँभित्र छ क्या तपाईँको पनि, जसले जे भन्यो त्यसको पछाडि नकुद्नु नि, पहिला आफ्नो प्रयोग गर्ने बानी गर्नुपर्छ है। कुरा बुझ्यो? ज्ञान प्राप्त भयो, तथास्तु। Good night.